तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला।
दर्शक महानुभाव नमस्कार। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ हाम्रो च्यानल समाचारपार्टी.कममा। आज मिति विक्रम सम्वत 2077 साल भदौको 12 गते भइसकेको छ। सदाको झैं आज पनि हामी आजका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि कम्तीमा पनि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, आउनुहोस् आजका मुख्य समाचार के छन् त्यतातर्फ लागौँ। सुरुमा कोरोना अपडेटको विषय छ। पछिल्लो 24 घण्टामा 1111 कोरोना भाइरस कोभिड-19 का संक्रमित भेटिएका छन्। देशभरिका प्रयोगशालामा 12,629 नमुना परीक्षण गर्दा 334 महिला र 777 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 35,529 पुगेको छ। उनीहरूमध्ये 183 जनाको मृत्यु भएको छ भने 20,073 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 569 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 377 संक्रमित थपिएका छन्। त्यसमध्ये काठमाडौँमा मात्र 270, ललितपुरमा 66 र भक्तपुरमा 41 जना रहेका छन्। यस्तै पर्साका 85 जना, बाँकेका 75, रूपन्देहीका 72, मकवानपुरका 63, चितवनका 45, धनुषाका 39, सुनसरीका 38, बाराका 30, सप्तरीका 22, कपिलवस्तुका 21, मोरङ र कैलालीका 20-20 जना, नवलपरासीका 18 जना, नवलपुर र बैतडीका 17-17 जना, रौतहटका 15, काभ्रेका 13, दैलेखका 12, तनहुँका 11, सुर्खेतका 9, बागलुङका 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सिराहा, महोत्तरी र नुवाकोटका 7-7 जना, सर्लाही, रामेछाप, कञ्चनपुर र डोटीका 6-6 जना, सिन्धुली र जाजरकोटका 5-5 जना, प्युठान र सङ्खुवासभाका 4-4 जना, सिन्धुपाल्चोक, लमजुङ र गुल्मीका 3-3 जना, दोलखा, कास्की र दाङका 2-2 जना तथा खोटाङ, धादिङ, गोर्खा, पर्वत, बर्दिया र बझाङका 1-1 जनामा पनि संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। काठमाडौँ, ललितपुर, बारा, कास्की, रूपन्देही, कपिलवस्तु, बाँके, धनुषा र पर्सामा 1-1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 5 महिला र 4 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 189 पुगेको छ। दर्शक महानुभाव, सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण आगामी केही दिनमा थप वृद्धि हुने आकलन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण दर दिन प्रतिदिन बढिरहेकाले केही दिनमा थप वृद्धि हुने बताउनुभयो। उहाँले संक्रमण वृद्धि भएसँगै थप चुनौतीको सामना गर्नुपर्ने धारणा राख्नुभयो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र घना बस्ती भएको ठाउँमा अहिले संक्रमण बढिरहेको उहाँको भनाइ छ। उहाँले संक्रमण देखिएपछि आइसोलेसनमा र लक्षण नभएकाहरू सम्भव भएसम्म घरमा आइसोलेसनमा बस्न अनुरोध गर्नुभएको छ। प्रवक्ता डाक्टर गौतमले संक्रमण अझ बढ्ने भएकाले सबैले आआफ्नो जीवनशैली परिवर्तन गर्न आग्रह गर्नुभयो। सकारात्मक सोच र चिन्तन गरी सबैले आआफ्नो ठाउँबाट संक्रमणको रोकथाम र नियन्त्रणमा एकजुट हुन जरुरी रहेको उहाँको भनाइ छ। उहाँका अनुसार कोभिड-19 को रोकथामको प्रमुख उपाय खोप र जनस्वास्थ्यका मापदण्डको पालना रहेको छ। संक्रमणको नियन्त्रण र रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धानको प्रयासको पनि सरकारले अध्ययन गरिरहेको उहाँले बताउनु भएको छ। विश्वका कतिपय देशले परीक्षण गरिरहेका कतिपय खोप औषधि सफल परीक्षण पश्चात हाम्रो देशका नागरिकले पनि राहत पाउने उहाँको भनाइ छ। कोभिड-19बाट आफू र आफ्नो परिवारलाई बचाउन समेत उहाँले अनुरोध गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। विभिन्न देशका राजदूतले श्रम स्वीकृति नलिई विदेश गएका र कोरोना महामारीमा अप्ठ्यारोमा परेका नेपालीलाई पनि स्वदेश फर्काउन सरकारलाई आग्रह गरेका छन्। श्रम स्वीकृति नलिइकन अवैध रूपमा घरेलु कामदारका रूपमा विदेशमा काम गरिरहेका महिला साह्रै समस्यामा परेको भन्दै राजदूतहरूले उनीहरूको उद्धार गर्नुपर्ने बताएका हुन्। बिहिबार प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले गरेको भर्चुअल बैठकमा बोल्दै राजदूतहरूले अवैध रूपमा विदेश गएका नेपालीहरूलाई पनि नेपाल फर्काउन आग्रह गरेका छन्। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष उपयोग गर्न बनेको उद्धार सम्बन्धी निर्देशिकामा श्रम स्वीकृत भएकाहरूलाई मात्र समेटिएकोमा रोष प्रकट गर्नुभयो। श्रम स्वीकृति नलिई दलालको फन्दामा परेर भिजिट भिसा र भारतको बाटो हुँदै पुगेका कयौं कामदार पनि अहिले विदेशमा अलपत्र छन्। तर सरकारले ल्याएको अलपत्र कामदार उद्धार गर्ने निर्देशिकामा त्यस्ता अवैध कामदारलाई फिर्ता नल्याउने भन्ने उल्लेख रहेको छ। यसैबीच राजदूत पाण्डेले मलेसियामा श्रमिक फर्कँदा टिकट खर्च 1590 रिङ्गेट अर्थात् 48,000 रुपैयाँ र शव लैजाँदा 4,000 रिङ्गेट अर्थात् 1,20,000 रुपैयाँ तिर्नुपर्ने उल्लेख गरेका छन्। पाण्डेले मात्र होइन, बैठकमा दक्षिण कोरियाका लागि नेपाली राजदूत रामसिंह थापा, कतारका लागि राजदूत नारद भारद्वाज, कुवैतका राजदूत दुर्गा प्रसाद भण्डारी, युएईका राजदूत कृष्ण प्रसाद ढकाल, ओमानकी राजदूत शर्मिला पराजुली, इजरायलकी राजदूत अन्जान साक्य, बहराइनका राजदूत पदम सुन्दासले पनि यस्तै समस्या दर्शाएका छन्। महामारीका बेला सरकारले वैधानिक र अवैधानिक भनेर नेपालीहरूलाई विभेद गर्न नहुने उनीहरूको भनाइरहेको छ। यसैबीच राजदूतहरूले अवैधानिक रूपमा विदेश गएका नेपालीलाई स्वदेश फर्काउन आग्रह गरे पनि सरकारका प्रतिनिधिले भने तत्काल फर्काउन नसकिने जवाफ दिएका छन्। श्रम मन्त्रालयका सचिव तोयम रायले अवैधानिक रूपमा विदेश गएकालाई फर्काउनु ऐन विपरीत हुने उनले दावी गरेका छन्। भविष्यमा ऐनमा मिलाउनुपर्छ, हामी छलफल गर्छौँ उनले भनेका छन्। वैदेशिक रोजगार व्यवस्थापन महाशाखाका प्रमुख उमेश ढुङ्गनाले पनि अवैधानिक रूपमा विदेश गएकाहरूलाई फर्काउन सरकारले खर्च गर्न सक्ने कानुनी आधार नरहेको जिकिर गरेका छन्। दर्शक महानुभाव, अवैधानिक रूपमा विदेशमा अलपत्र परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई फर्काउन नसक्ने सरकारले बताएको छ, तर राजदूतहरूले फर्काउनु पर्ने बताएका छन्। यो विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शक महानुभाव, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पुनर्नियुक्तिबारे सामाजिक सञ्जालमा भइरहेका चर्चाबारे मुख खोलेका छन्। बिहिबार साँझ एक विज्ञप्ति निकालेर आफ्नो अर्को कार्यकालको पुनर्नियुक्तिका विषयलाई लिएर प्रधानमन्त्री, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री र आफूलाई जोडेर आधार तथा तथ्यहीन गलत सूचना र समाचार सम्प्रेषण नगरिदिनु हुन उनले आग्रह गरेका छन्। मेरो 4 वर्षीय कार्यकाल सकिने लाग्दा अर्को कार्यकालका लागि पुनर्नियुक्तिको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री माननीय वर्षमान पुनज्यूलाई जोडेर विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल र मेरो गलत एकाउन्ट खडा गरी सम्प्रेषण भइरहेका भ्रामक समाचार तथा सूचनाप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ उनले भनेका छन्। नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्था भएकाले प्रधानमन्त्री नेतृत्वको सरकारको निर्देशन एवं मार्गदर्शन र नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन मार्फत यस अवधिमा केही उल्लेखनीय उपलब्धिहरू हासिल भएको उनले उल्लेख गरेका छन्। लोड सेडिङको अन्त्य गरी उज्यालो नेपाल बनाउन, वित्तीय तथा प्रशासनिक सुधार गरी प्राधिकरणलाई नाफामूलक, सबल, सक्षम तथा प्रतिस्पर्धी संस्था बनाउन सम्माननीय प्रधानमन्त्री र माननीय ऊर्जा मन्त्रीको निर्देशन एवं मार्गदर्शन, प्रशासनिक संयन्त्र, अहोरात्र खटिने कर्मचारीहरू र आम उपभोक्ताको निरन्तरको सहयोग र हौसला नपाएको भए एकजना व्यक्तिको प्रयासबाट मात्रै लोड सेडिङको अन्त्य, संस्थालाई मुनाफामा लैजाने लगायतका उपलब्धिहरू हासिल गर्न सम्भव थिएन उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। सबै नेपालीको घरमा उज्यालो पुर्याउने, ऊर्जा खपत बढाउने, उपभोक्तालाई गुणस्तरीय, भरपर्दो तथा पर्याप्त विद्युत उपलब्ध गराउने, प्राधिकरणभित्र सुशासन कायम गर्दै प्रभावकारी सेवा सञ्चालन गर्ने प्रणालीलाई स्वचालित र डिजिटलाइजेसन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक घर विद्युतको शेयरधनी कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, ठूला जलविद्युत तथा प्रसारण लाइन आयोजनाहरूको निर्माण गर्ने लगायतका नेपाल सरकारका नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न प्राधिकरण निरन्तर क्रियाशील रहेको उनले बताएका छन्। कुलमानको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले जे गर्छ त्यो निर्णयमा मान्न तयार छु, सरकारकै निर्देशन अनुसार काम भएको हो, मैले एकजनाले मात्र गर्दा यो सबै सम्भव भएको होइन भन्ने कुलमान घिसिङको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चिनिया कम्पनी सिनोफार्मले आफूले परीक्षण गरिरहेको कोरोना विरुद्धको खोपको मूल्य $140 अर्थात् झन्डै 15,000 रुपैयाँ तोकेको छ। परीक्षण भइरहेको र नोभेम्बर महिनाको अन्तिमसम्ममा बजारमा लैजान सक्ने दावी गर्दै कम्पनीले खोपको मूल्य तोकेको बीबीसीले जनाएको छ। कम्पनीले एक महिना अघि आफूले खोजी गरिरहेको खोपको परीक्षण अन्तिम चरणमा पुगेको र त्यसले उत्साहजनक काम गर्ने बताएको थियो। कोरोना भाइरस चीनमा देखिएर विश्वभर फैलिएको थियो भने अहिले चीन आफ्नो सबै शक्ति लगाएर खोप बनाउन प्रतिस्पर्धा जित्ने प्रयासमा छ। विश्वभरि अन्तिम चरणका परीक्षण रहेका 6वटा मध्ये आधा खोप चिनिया हुन्। चीनमा भने कोरोना भाइरसलाई सफलतापूर्वक नियन्त्रणमा लिएको छ भने विश्वमा फैलँदै गरेको संक्रमण नियन्त्रणका लागि खोप अनिवार्य शर्त हो। विश्वका 213 देशमा फैलिएको कोरोना भाइरसबाट अहिलेसम्म 2 करोड 46 लाख बढीमा संक्रमण पुष्टि भएको छ भने 8,34,000 भन्दा धेरैको ज्यान गइसकेको छ। 1 करोड 70 लाख भन्दा धेरै उपचारपछि निको भएका छन्। पछिल्लो 24 घण्टामा मात्र विश्वमा 2,60,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ भने झण्डै 6,000को ज्यान गएको छ। अमेरिका, ब्राजिल र भारतमा नयाँ संक्रमण र ज्यान गुमाउनेको दर दुवै बढिरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। जनकपुरदेखि जयनगरसम्म सञ्चालनका लागि भारतसँग खरिद गरिएका दुईवटा रेल भदौभित्र नेपाल आउँदैछन्। नेपाल र भारत बीच G2G प्रक्रियाबाट रेल खरिद गरिएको हो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले भदौभित्र रेल नेपाल आइपुग्ने जानकारी दिएका छन्। कोरोना महामारीको संक्रमण सामान्य नभएसम्म रेल सञ्चालनमा भने आउने छैनन्, तर भदौभित्र रेल आइपुग्नेछ उनले भनेका छन्। अहिले भारतको बिहार स्थित हाजीपुर स्टेसनमा राखिएको रेल कोरोना भाइरस संक्रमणका कारण उत्पन्न अवरोधले नेपाल आउन केही ढिलाइ भएको हो। रेल नेपाल र भारत बीच क्रस बोर्डर चलाउनु पर्ने भएकाले दुवै मुलुकमा अहिले कोरोना महामारीको संक्रमण दर उच्च रहेकाले तत्काल सञ्चालनमा आउन नसक्ने महाप्रबन्धक भट्टराईले स्पष्ट पारे। यो समाचार आजको गोरखापत्र दैनिकमा भौज प्रसाद यादवले लेखेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। आजका प्रस्तुत गरिएका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गरिदिनु होला यो भिडियोमा, अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हामी फेरि फेरि उपस्थित हुनेछौँ। अहिलेका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।